धन्यवाद। कार्यक्रम सञ्चालक कुशल प्रस्तुता व्यक्तित्व, कार्यक्रम सञ्चालनका लागि मात्रै होइन, अर्थ व्यवस्थापनका लागि समेत उत्तिकै निपुण व्यक्तित्व है, हार्दिक धन्यवाद। अब सबैजना यो नाचगानको माहौल छ, तर यहाँ है सुख शान्ति मिडियाको नारी सशक्तिकरणमा के कस्तो भूमिका छ त भन्ने कुरामा हामी सबैलाई कति अनुभूत गरेका छौँ, त्यो विषयवस्तु तोकिएको छ। पहिला चाहिँ सुख शान्तिका लागि यो तेस्रो वार्षिकोत्सव एउटा सुसेली मात्रै, घाँटी अलिकति धोका दिएको छ। सुख शान्तिको, सुख शान्तिको तेस्रो वार्षिकोत्सव कान्ति हो, तेस्रो वार्षिकोत्सव कान्ति हो, सुख शान्तिको, सुख शान्तिको तेस्रो वार्षिकोत्सव कान्ति हो, तेस्रो वार्षिकोत्सव कान्ति हो। जन्मदिनमा, जन्मदिनमा मुरली प्रसादज्यू शुभकामना, मुरली प्रसादज्यू शुभकामना। यति दुईवटा सुसेली यो सुख शान्ति मिडियाको हार्दिक धन्यवाद। सुख शान्ति मिडियाको वार्षिकोत्सव साथसाथै आधुनिक साहित्य परिषदका, आधुनिक साहित्य परिषदै भन्न आउँछ, कला भाषा साहित्य फाउन्डेसन भइसकेको छ, त्यसका अध्यक्ष एवं सुख शान्ति मिडियाका प्रबन्ध निर्देशक उहाँको जन्मदिनका लागि पनि यस वार्षिकोत्सवका सभापति सुख शान्ति मिडियाका प्रबन्ध निर्देशक दामोदर ढकालज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू विशिष्ट हुनुहुन्छ, सम्पूर्णमा एकमुष्ट साहित्यिक नमन। अब सुख शान्तिको विषयमा त यहाँ धेरै वक्ताहरू मभन्दा अगाडिका आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको छ, मैले भन्छु भनेका शब्दहरू पनि यहाँ आइसकेका छन्, वाक्यांशहरू पनि। त्यसैले यो अघि टिपेकी थिएँ, शैलेन्द्र सर आफैले पनि भनिसक्नुभयो, सबैभन्दा पहिलो भिडियो उहाँको नै सङ्कल्प भन्ने उहाँले जुन कृति लेख्नुभएको छ त्यसैको बारेमा उहाँले बोल्नुभएको भिडियो सबभन्दा पहिलो भिडियो चाहिँ त्यो रहेछ सुख शान्ति मिडियाको। अघि भनेका कुराहरूलाई जोड्दै तिनै कुराहरू यहाँ धेरै कुराहरू आइसकेका हुनाले तिनै कुराहरूलाई आदरणीय व्यक्तित्वहरूका अघिका सुख शान्ति मिडिया कसरी जन्म भयो, सुख शान्ति मिडियाले के कसरी सङ्घर्षहरू पार गर्दै यहाँसम्म आयो भन्ने विभिन्न किसिमका कुराहरू आइसके, ती कुराहरूलाई जोड्दै सबैभन्दा ठुलो कुरा के रहेछ भने मिडिया अहिले युट्युबमा गइसकेपछि अरू अर्थकै कुरा आउँछ नि यसमा, होइन? यसमा पनि भर्खर धेरै भएको छैन मोनिटाइज भएको, तैपनि त्यसबाट आम्दानी लिन पाएको अवस्था छैन। यसका लागि सब्सक्राइब पनि पुर्याउनु पर्ने रहेछ। आज बिहान मैले खोलेर हेर्दा त्यति बेलासम्मको कति थियो भने त्यति बेला हेर्दा अब हामी सबैले हेर्न सक्दछौँ, आज बिहान मैले 9 बजेतिर हेर्दा त्यसमा 4,18,000 प्लस छ है। अनि त्यसमा अनि अपलोड गरेका भिडियोहरू बिहान म आउँदासम्म 2308 यति भिडियो थियो भने भ्युज होइन 4 लाख भने सब्सक्राइब 4 लाख होइन, 4018, 4018 त भ्युजको कुरा गरेको छु मैले। हेरिएको चाहिँ होइन, हेरिएकोमा 4,76,052। हामीले यो कुरामा पनि के गर्नु पर्यो भने सुख शान्ति मिडियाको अर्थको पाटोलाई पनि सबल बनाउनका लागि हामी आफूले त सब्सक्राइब गरेका छौँ भने अरू आफन्तहरूलाई पनि सब्सक्राइबका लागि अनुरोध गर्नु पर्यो, एउटा कुरा। अनि जुन भिडियोहरू अपलोड गरिएका हुन्छन् ती भिडियोहरूलाई सेयर गर्ने त हाम्रो कर्तव्य छँदैछ, त्यसका साथसाथमा खोलेर हेर्ने, यदि एकपटक हेरेर आफूले हेर्न भ्याइएको छैन भने पनि खोलेर छोडिदियो भने पनि त्यो आफ्नो काम हामी गर्दै गर्छौँ एकातिर, अर्कोतिर भिडियो चाहिँ आफ्नो रफ्तारमा चलिरहने रहेछ है, त्यो भ्युजले त्यसरी पनि बढ्ने रहेछ, यो कुरा पनि रहेछ भन्ने कहीँ मैले गलत बुझेँ कि के गरेँ, यो चाहिँ मैले अलिकति खोलेर छोडिदिए पनि हुन्छ भन्ने कुरा चाहिँ त्यो सुनेको हुनाले होइन, हामीले हेर्छौँ नै हामीले, तर त्यो पनि रहेछ। अनि अर्को कुरा अब यसमा सुख शान्ति मिडियाको विकासका लागि त धेरै कुराहरू आएका छन् भने सबैभन्दा पहिला अब सुरुका भिडियोहरू हेर्दै जाँदा त पुरुषहरूकै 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 मात्रै छ, यहाँ फेरि पुरुषहरू नभई नारी र पुरुष बराबर हो, त्यो अवधारणाको व्यक्ति हो म, महिला हुँ। तर मेरो विषय के छ भने पुरुष प्रधान समाजमा नारीहरू यसै अगाडि आउन सकेको अवस्था छैन। अझै पनि सबै दुई चार नारी मात्रै अगाडि बढेर ती नारीहरू पनि सबै बढेका नारीहरूले आफू अगाडि गइसकेपछि पछाडिलाई बिर्सेको अवस्था पनि छ।
त्यसैले सम्पूर्ण आफू सशक्त रूपमा अगाडि बढेका नारीहरूले पनि अरू महिला नारी स्रष्टाहरू, नारी शक्तिहरूलाई, महिलाहरूलाई अगाडि बढाउनका लागि ठुलो योगदान गर्नुपर्ने अवस्था छ। यो मिडियाले कुन किसिमबाट भने पछिल्लो समयको चाहिँ मिडियाले जुन नारी सशक्तिकरणमा आमाको सम्मानमा सिर्जना माता तीर्थ औँसीको अवसर पारेर सुख शान्ति मिडियाले नै प्रमुख भूमिका निर्वाह गरेर दामोदर भाइकै मुख्य पहलमा आमाको सम्मानमा सिर्जना यात्रा भनेर वैशाखदेखि सुरु भएर अझै चैतदेखि नै कुरा चल्दै गएर मङ्सिरसम्म अझै पछाडिसम्म पुगेको थियो होला। यो कहिले आमाकै महिमाको बारेमा, कहिले राष्ट्र होइन नेपाल आमाको बारेमा, कहिले गौमाताका बारेमा, यसरी शीर्षकहरू दिँदै सुसेली, मुक्तक, विभिन्न विधामा गीतहरू, छन्दोबद्ध गद्य कविताहरू यसरी आउँदै गयो। र अनि त्यसमा 44 जनाको सहभागिता थियो। 44 जना महिला र नारी र पुरुष स्रष्टा गरेर 44 जनाको आमाको सम्मानमा पहिलो चरणमा रचनाहरू प्राप्त भएका थिए, जसमध्ये 26 जना नारी स्रष्टाहरू हुनुहुन्थ्यो। 44 जनामा 26 जना नारी स्रष्टा हुनुहुन्थ्यो पहिलो चरणमा। त्यसपछि दोस्रो चरणमा जाँदा छनौट हुँदै जाने क्रममा 25 जनामा 17 जना महिला हुनुहुन्थ्यो। यसो भन्दै गर्दा फेरि पुरुषहरूको कमजोर थियो भन्ने होइन, त्यो निर्णायक मण्डलमा पनि 4 जना निर्णायक मण्डल हुँदै गर्दा एकजना नारी पनि म एउटा परेकी थिएँ त्यसमा होइन। त्यो पनि एउटा मिडियाको नारीलाई त्यसमा निर्णायकको भूमिका अन्त जति सुकै ठाउँहरूमा आफूले निर्णायकको भूमिका निर्वाह गरे तापनि सुख शान्ति मिडियाले समेत त्यो मौका दिएको हुनाले निर्णायकको लागि अझ सशक्त हुने सुअवसर मैले पनि प्राप्त गरेँ। नारी स्रष्टाहरूलाई पनि अरू ठाउँमा अवसर पाएको भए तापनि कतिले पाउनु भएको थियो होला, कतिले पाउनु भएको थिएन होला। सुख शान्ति मिडिया मार्फत आमाको सम्मानमा सिर्जना यात्रा ल भनिसकेपछि कसैले त्यसैबाट नै कविता लेख्न सुरु गर्नुभयो, साहित्य यात्रा सुरु गर्नुभयो भने कसैको अझै खारिँदै गयो। भने यसमा 25 जनामा 17 जना नारी स्रष्टाहरू छनौट हुनुभएको थियो भने तेस्रो चरणमा पुगेपछि 25बाट 15 जनामा 11 जना महिला हुनुहुन्थ्यो नारी स्रष्टाहरू। फेरि यसो भन्दै गर्दा पुरुष स्रष्टाहरूको कमजोर भन्न खोजेको होइन, फेरि मैले दोहोऱ्याएको छु। नारीहरू जुन चुलो चौको गृहिणी भएर चुलो चौकोबाट बालबच्चा हेरेर घर व्यवहार धानेर कतिपयले जागिर समेत धानेर साहित्य सिर्जना गर्नुपर्ने अवस्थामा सुख शान्ति मिडियाले नारी स्रष्टाहरूलाई समेत सशक्त रूपमा अगाडि ल्याउनका लागि यति महत्त्वपूर्ण भूमिका ऊर्जा दिएको हुनाले समय छुट्याएर कसरी साहित्यको सिर्जना भयो भन्ने कुरामा यसैमध्ये एकजना यहाँ प्रथम हुनुभएको व्यक्तित्व हुनुहुन्छ कल्पना भट्टराईज्यू। एकचोटि उठिदिनुहोस् त, उहाँ प्रथम हुनुभएको हो। अनि अर्को कुरा कस्तो भने यति थोरैको मात्रै, धेरैको होइन, नारी पुरुष सबै स्रष्टाहरूको रचनाहरू एकदम सशक्त थिए, तर विभिन्न त्यसमा 4-5वटा क्याटेगोरीहरू छुट्याएको हुन्छ, त्यो छुट्याउनु थोरै थोरैले मात्रै यहाँ हुन गएको। तर अचम्मको कुरा के भइदियो भने चारैजना नारी स्रष्टाहरू, पहिलो, दोस्रो, तेस्रो, चौथो नै, दोस्रो सुलोचना शर्मा, तेस्रो सरू बस्नेत, चौथो रमा खतिवडा, यसरी हुनुभयो। पछि यो हुनुको के त सुख शान्ति मिडियाकै यति बेला चाहिँ प्रमुख प्रेरणा र प्रमुख ऊर्जा हो भन्ने मलाई लाग्दछ। अनि यसरी फेरि पनि पटक पटक दोहोऱ्याएको छु, पुरुष दाजुभाइहरूको, पुरुष स्रष्टाहरूको पनि त्यत्तिकै सशक्त थियो, उहाँहरूलाई पनि एकदमै जोरदार सम्मान गर्न चाहन्छु, म सम्मान गर्दछु। र यसरी अर्को कुरा म आफै पनि पटक पटक भनेकी छु, म पहिला ठुला ठुला भिडभाडमा, ठुला ठुला आन्दोलनदेखि लिएर ठुला ठुला सभा सम्मेलनहरूका बिचमा आफैले कार्यक्रम सञ्चालन गरे पनि, आयोजना गरे तापनि होइन, जति मान्छेको जति भिड हुन्थ्यो त्यति सशक्त रूपमा मेरो आवाज आउँथ्यो। त्यो भए तापनि 2074 सालमा जुन किसिमबाट मैले जीवनको अन्तिम घडीमा नै पुगेको अवस्था रहेछ, अलिकति अब त्यसमा आइसक्यो, अन्तिम अवस्था नआएको हुनाले बाँचियो र जुन अवस्थामा म ओछ्यानमा छटपटाइरहेको अवस्था थियो, पटक पटक मैले भनेको छु। त्यसपछि पुनर्जीवन होइन, मलाई पुनर्जीवन दिएर यो साहित्यको साधनामा लाग्ने पुनर्जीवन दिने काम पनि यही सुख शान्ति मिडियाका प्रबन्ध निर्देशक दामोदर ढकाल दीपक भाइले गर्नुभएको र यसको श्रेय पनि यो सुख शान्ति मिडिया प्लस दामोदर भाइलाई नै जान्छ। भनेपछि म एक पहिला सशक्त नारी भए तापनि बिचमा ओइलाइसकेको व्यक्तिलाई पुनः एक कतिको सशक्त हुन सकेको छु। तर म चाहिँ के भन्छु भने म आफूलाई होइन बिरामी छु, बिरामी नसाका हड्डीका मासुका बिरामी हुन्छन् त कहिलेकाहीँ म आराम गर्छु, ठिक हुन्छ, तर ममा कुनै पनि रोग छैन, म रोगी होइन। यो अशक्त नभनिदिनु होला कहिल्यै पनि कसैले पनि, म अशक्त चाहिँ छैन है।
किनभने यो मलाई ऊर्जा दिने काम यो सुख शान्ति मिडियाले पनि गरेको थियो। सशक्त नारीको रूपमा हजुरहरूका सामु देखिने एउटा यो पनि भएको छ। ठिक छ, समय धेरै भएको छ है। यस्तै गरेर मेरी छोरी पनि अघि सुस्मिरा अर्यालले जुन मानसिक मनोपरामर्शदाता हुनुहुन्थ्यो, उहाँले भन्नुभयो मेरो ठुली छोरी साहित्यमा हो, बाल्यकालमा उनले लेख्थिन्, तर बिचमा पुरै हराएको अवस्था थियो। जब मैले एकपटक पहिलोपटक हाम्रो कृष्ण सरको घरमा नै, त्यहाँ घरमा भएको सहकारीको अफिसमा एउटा साहित्यिक कार्यक्रम थियो, त्यहाँ जाँदा पहिलोपटक मैले साहित्यिक कार्यक्रममा लगेर मेरो रचना उनलाई वाचन गर्न दिएँ। त्यसपछि त्यहाँबाट हौसला पाएर अनि सुशेलीका अध्यक्षज्यू, आधुनिक साहित्यका अध्यक्षज्यूदेखि लिएर होइन कृष्ण केसी सर सित अहिले सितका अध्यक्ष हुनुभएको छ उहाँदेखि लिएर अनि यही प्रबन्ध निर्देशक सुख शान्ति मिडियाका यति नै अरू पनि धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, सुशीला बहिनी, विमला, धेरै धेरै हुनुहुन्छ। उहाँहरूको प्रेरणाले गर्दा मेरो ठुली छोरीमा पनि त्यो सुसुप्त अवस्थामा रहेको साहित्य सिर्जना गर्नका लागि सुशेली आफैले रचना गरेर यही दामु मामा भन्ने गर्छिन् उनले, भान्जी भन्ने, आज मैले उनलाई मिस गरिरहेको छु, यहाँ प्रबन्ध निर्देशकले पनि मिस गरिरहनु भएको छ, अघि भिडियो कल पनि आएको थियो। ती सुसुप्त अवस्थामा रहेकी ती एउटी छोरीलाई पनि एउटा साहित्यकारको रूपमा उभ्याउने काम यही सुख शान्ति मिडियाले गरेको छ। बहिनीहरू पक्कै पनि हुनुहुन्छ। हो, म पनि ओइलाएको थिएँ, आज म सुख शान्ति मिडियाले गर्दा एक होइन घरमा कहिलेकाहीँ जागिरे भए पनि छुट्टी लिएर आउने, नाति नातिना हेर्नुपर्ने अवस्था भए पनि हजुरबा के अरे हजुरआमाहरूले एकछिन ल है आज सुख शान्ति मिडियामा काम मेरो रचना सुनाउनु छ, नभए अरूको सुन्नु छ भनेर आउने यहाँ धेरैजना हुनुहुन्छ, दिदीबहिनीहरू धेरै हुनुहुन्छ। यहाँ सशक्त रूपमा यहाँ तिजका गीतहरू त्यस्तै आएका हुन्छन् होइन। विभिन्न त्यो नारीहरूलाई कहिले सभापति, मलाई नै प्रमुख अतिथि सभापति नै कतिपटक, यहीँकै दिदीबहिनीहरूलाई कतिपटक, अनि अरू दिदीबहिनीलाई पनि कतिपटक सभापतित्व र प्रमुख अतिथिको भूमिका पनि दिनुभएको छ। मलाई नै अन्तर्क्रियामा समीक्षकका रूपमा पनि कतिपटक दिनुभएको छ। के हुन्छ भने जीवन भनेकै एउटा सिकाइ हो। यो सिकाइ भएको कहिले पनि म पोख्त छु, पूर्ण निपुण छु भन्ने हुँदैन। केही न केही कमी कमजोरी बोल्दै जाने क्रममा अहिले मैले बोल्दै गर्दा पनि कति कमी कमजोरीहरू ममा आइसकेका छन् होइन। यसले यति कुरा नभनिदिएको भए हुन्थ्यो कि भन्ने पनि भइदिइसकेको हुन्छ, तर मलाई त अनुभूति नहुन पनि सक्छ नि त। तर ममा भएको कमी कमजोरी यहाँहरूले औँल्याइदिनु भयो भने त्यो कमी कमजोरीहरूलाई सुधारेर अझ सशक्त रूपमा अगाडि बढ्ने अवसर मैले पाउँछु। नत्र होइन के भन्नु, दिदी हो बहिनी हो माया लाग्छ, यति गल्ती त यसले गरेकै हो, कसरी भन्नु भनेर आह वाह भनेर सधैँ ताली मात्रै पिटिदिनु भयो भने मेरो कहिल्यै पनि फेरि त्यो गल्ती सुध्रिने अवसर आउँदैन। रिसाउँछ कि भनेर नसोच्नु होला। कुनै दिदीबहिनी दाजुभाइले पनि गल्ती औँल्याइदिँदा कहिले पनि हामीले त्यसलाई नकारात्मक रूपमा लिनु हुँदैन भने यस्तै किसिमबाट विभिन्न किसिमका साहित्यिक कार्यक्रमहरू यो मिडियाले गरेको छ। अघि धेरै कुराहरू आएका छन्, चाडपर्व विशेष दिवस, जन्म शोककादेखि लिएर कहिले श्रद्धाञ्जली सभा आयोजना हुन्छ भने कहिले जन्म उत्सवका कार्यक्रमहरू हुन्छन् होइन, कहिले शीत साँझ सन्ध्या भएको छ भने अब सुशीली सन्ध्या पनि आउँदैछ। साहित्यका पनि हामी जस्तो गत वर्ष पनि तिजका लागि भनेर कसरी यही जनआकाश मिडियाले जुन चाहिँ साथ सहयोग दिएको थियो त्यही किसिमबाट नै यहाँ सुख शान्ति मिडियालाई नै त्यसका लागि तिजका गीत पनि हामी कति दिदीबहिनीहरूले त्यसैका लागि आफ्ना भावनाहरू समाजलाई उजागर गर्ने केही न केही सन्देश दिने भावनाहरू हामीले पोख्यौँ नि त त्यसमा। अनि म्युजिक भिडियो पनि त आयो नि, यही युट्युबमा कहीँ गएर छायाङ्कन गर्नका लागि कति खर्च लाग्छ, कति हजार लाग्छ, हो कि होइन? हामी यहाँ आउँछौँ, हामीले भन्नुहुन्छ कतिपय दिदीबहिनी दाजुभाइ कोही हुनुहुन्छ त्यस्तै पनि, त्यसलाई हामीले पनि त्यो पनि हामीले के अरे जहाँ खुट्टा तानिन्छ जसले कुरा काट्छ नेगेटिभ कुरा गर्छ भने त्यो कुरालाई पनि हामीले प्रेरणाको रूपमा लिन सक्नुपर्दछ भन्ने सोच्दछु। किनभने ए त्यत्रो समय त्यहाँ दिएको छ, बिहानदेखि गएर शुक्रबार शुक्रबार गएको छ, कति कार्यक्रमहरू भइरहेको हुन्छ, गएको छ भने त्यही त हो नि हामीले दिने समय, अर्को के दिने त्यहाँ भन्ने केही दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ भने त्यसलाई पनि हामीले के त सकारात्मक रूपमा लिनुपर्छ। हो त उहाँहरूले पनि दिनुभयो समय भन्ने किसिमबाट ल्याउँ, त्यसलाई नेगेटिभ रूपमा नल्याउँ। कसरी हुन्छ सकिन्छ उहाँहरूमा सकारात्मक भावना जागृत गराउन सकिन्छ भने सकौँ, होइन भने यसलाई हामीले पनि सकारात्मक रूपमा नै लिनुपर्दछ। पुरै आजै पनि यहाँ हेरौँ, नारी स्रष्टाको पनि धेरै कमी छैन नि त, कतिजना जानुभयो। एकल वाचनमा पनि नारी स्रष्टाहरू त्यत्तिकै हुनुहुन्छ, पुरुषहरू सरह नै अझ बढी नै हुनुहोला, नभए नि थोरै भए नि अलिकति कम बेस हुनुहोला। एकल वाचनले गर्दा पनि होइन, जस्तो सरला दिदी यहाँ आइसकेको छ, अब यहाँ नाम लियो भनेर मैले लिइदिएको छ, उहाँलाई अचानक बोलाएर सुरुवाती दिनमा नै उहाँलाई प्रमुख अतिथि बनाउँदा उहाँलाई पनि एउटा केही दायित्व बोध भयो नि त, केही जिम्मेवार थपिएको अनुभूति भयो नि त होइन। अन्त आफ्नो ठाउँमा थियो, तर यहाँ आएपछि केही सशक्त रूपमा अझ केही ऊर्जा भएको भन्ने होइन। लोकदोहोरीका कुराहरूदेखि धेरै कुराहरू यहाँ छ। अब अपाङ्गता फरक क्षमता भएका व्यक्तिहरू कहाँ यो सुख शान्ति मिडियाको आँखा पुगेको छैन त। आज पनि यहाँ जुन अपाङ्गता फरक क्षमता भएका अपाङ्गता भएका दिदीबहिनीहरू आउनुभयो। कस्तो अघि दोहोरीमा पनि यस्तै किसिमबाट भने टेलिचलचित्र अहिले दामुको घर परिवारमा त्यहाँ महिलाहरूको भूमिका पनि त्यत्तिकै सशक्त रूपमा देखिएको छ। अनि त्यहाँ जुन कलाकार साहित्यिक कलाकारहरूलाई समेत बोलाइयो त्यही सशक्त रूपमा छ। यही नै जस्तो अब साहित्य सुधा यो हंसलोकमा नछुटाउने भनेको कुरा जस्तो हंसलोक जुन विदुषी सुधादेवी शास्त्रीमा हामी 2300 भन्दा बढी भिडियोहरू अपलोड भएका छन्। त्यहाँ हेरौँ नारी स्रष्टाहरू कति छन्, पुरुष स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम उच्च सम्मान छ। मेरो शीर्षक नारी स्रष्टा नारी सशक्तिकरण भएको हुनाले बढी जोड यसमा दिएको, अन्यथा नसोचिदिनु, पटक पटक भनेको छु। भने जनकल्याण सप्ताहमा वाचक जुन विदुषी सुधादेवी शास्त्रीका उहाँका वाचनहरू सुनौँ कति सुख शान्ति मिडियामा हामी देख्न सक्दछौँ। यस्तै किसिमबाट अब तोया नाथ सुवेदीज्यू उहाँको एकादशीबाट कसरी यहाँ सरस्वती अर्यालज्यूले यहाँ वाचन गर्नुहुन्छ, त्यो पनि एउटा के हो भने उहाँले अन्त भजन गाउँदै हिँड्नु भएको छ, आफ्नो ठाउँमा छ, तर यहाँ उहाँलाई सशक्त रूपमा उभ्याउनको लागि मिडियाले कति भूमिका खेलेको छ भन्ने कुरा। अनि यस्तै किसिमबाट अब यहाँ कार्यक्रम सञ्चालन गर्नका लागि अब महिला दिदीबहिनीहरू कति हुनुहुन्छ, धेरै जसो सञ्चालन गर्ने त कहिलेकाहीँ त मैले पनि गरेको छु थोरै समय भने सुशीला बहिनी उहाँ पोख्त हुनुहुन्छ, तर यो सुख शान्ति मिडियाले झन् बढी यहाँ अवसर दिएको छ, त्यसले गर्दा उहाँमा झन् त्यो के त निपुणता आएको छ हैन। अनि यस्तै किसिमबाट अनि त्यहाँ अलिकति अगाडिका भिडियोहरू हेर्दै जाँदा सङ्गीता सारथी भन्ने एकजना साहित्यकार हुनुहुन्छ, उहाँले पनि नारी स्रष्टाहरूलाई भेटेर विभिन्न नारी स्रष्टाहरूलाई भेटेर अन्तर्वार्ता लिनुभएको रहेछ। त्यसबाट पनि धेरै कुराहरू नारी सशक्तिकरणका कुराहरू त्यसबाट पनि हामीले दिन सक्दछौँ। अनि योगा जुन योगा दुर्गा पन्त कि के होइन, दुर्गा पन्त कि के दुर्गा, अनि योगाको लागि पनि उहाँबाट पनि हामीले के नारी भएर उहाँले शरीरलाई जुन रबरको किसिमबाट होइन त्यो हामीले देख्यौँ भने यस्तै किसिमबाट यही सुख शान्ति मिडियामै धेरै किसिमका कार्यक्रमहरू आयोजना भएका भिडियोहरू अपलोड गर्दै जाने क्रममा गत वर्ष जनआकाश मिडियाको वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित कार्यक्रममा प्रमुख अतिथिको रूपमा इन्दिरा राणा मगर राष्ट्रिय प्रतिनिधि सभाका उपसभामुख उहाँको भिडियो पनि हामी हेर्न सक्दछौँ। उहाँबाट पनि केही कुरा सिक्छौँ र त्यसबाट पनि अझ हामी सशक्त रूपमा अगाडि बढ्न सक्ने केही न केही कुराहरू हामीले सिकेका हुन्छौँ। अहिले पनि उहाँकै भिडियो छ, उहाँ नै प्रमुख अतिथि हुनुहुन्थ्यो भने यहीँ पनि प्रमुख अतिथिका रूपमा धेरै अरू नारी स्रष्टाहरूलाई पनि बोलाइएको छ। धेरै धेरै नै यहीँ धेरै नारी स्रष्टा पुरुषहरूका साथसाथै नारी स्रष्टाहरूलाई जो पनि यस सुख शान्ति मिडियाले अतुलनीय योगदान दिएको छ। अरू मिडियाहरूको तुलनामा यसरी नारी स्रष्टाहरूलाई सुअवसर दिएर नारीहरूलाई पनि अगाडि बढ्नु पर्दछ। अघि आइसकेको छ, लेख्नै नसक्ने लेख्नै नजान्ने म आफै नै मैले पहिले धेरै पटक भनेको छु, मुक्तक यहीँ दामोदर भाइले भनेर सुरुवात गरेको, गजल लेख्नु दिदी भनेर भयो भएन थाहा छैन उहाँले नै भनेर हो। अब सुसेली त हामीले यही सुख शान्ति मिडिया त्यो बेलामा खुलिसकेको पनि अवस्था थिएन, त्योभन्दा अगाडिदेखि नै हामीले सुख शान्तिको के अरे यो सुसेलीलाई पनि कुन विधा के नाम दिएर अगाडि बढ्दा ठिक होला छलफल गर्ने त्यो अगाडिको बेलादेखि नै हामी थियौँ भने विभिन्न मिडियाहरू मार्फत आइन्थ्यो भने यसमा यसरी आएका हामी छौँ भने यसरी नारी स्रष्टाहरूलाई सशक्त बनाउनका लागि सशक्त रूपमा अगाडि बढ्नका लागि सुख शान्ति मिडियाको एकदमै महत्त्वपूर्ण योगदान छ। आगामी दिनहरूमा पनि अझ मफसलमा रहनुभएका कतिपय नारीहरू हुनुहुन्छ, उहाँहरूलाई समेत अझ यस मिडियाले अगाडि ल्याउन सकोस्। यसका लागि सुख शान्ति मिडिया एक्लो होइन, यो सुख शान्ति मिडिया भनेको हामी सबैको हो। यो सुख शान्ति मिडियाको दिन 2 गुणा रात 4 गुणाका दरले अझ उन्नति र प्रगति हुँदै जाओस् भन्ने कामना गर्दछु विभिन्न रचनाहरूका साथमा। यसमा जस्तै अब अन्तिममा फेरि खुसी, अब जस्तै आजको हामीले लोगोमा हेरौँ त एकचोटि, खुसी मन सार्थक जीवन है हो नि। यसमा हेरौँ, खुसी यो मन खुसी यो मन जीवनको सार्थक सुखी सज्जन। अब मानवीय काम गर्नका लागि सार्थक के हो भनेर त्यो भ्रष्टाचार गर्ने मान्छेहरूलाई त के को सार्थक जीवन हुन्थ्यो र सज्जनको लागि नै खुसी यो मन खुसी यो मन जीवनको सार्थक सुखी जीवन, जीवनको सार्थक सुखी जीवन। यो सुख शान्ति मिडिया हामी सबैको हो। यहाँ फरक क्षमता भएकादेखि लिएर साहित्यका विविध विधा अरू क्षेत्रका पनि नारी पुरुषहरू हृदय गरेर यो मिडियाले, मिडियाका प्रबन्ध निर्देशकले समेटिरहनु भएको छ। अझ यसरी नै समेटिँदै हामी सबैले समेट्न सकौँ। उहाँको एक्लो प्रयासले मात्र यो सम्भव हुँदैन। उहाँ अगाडि हुनुहुन्छ, हामी पछाडि जसरी सक्छौँ। फेरि यहाँ अस्तिको पटक पनि कार्यक्रम सञ्चालन हुँदा पैसाकै कुरा आयो, आज पनि पैसाकै कुरा आयो भन्दा यहाँ कर काप कसैलाई पनि छैन। कुनै पनि कुरा हो, धन ठुलो कि अस्ति पनि भने मन ठुलो भन्दा मन ठुलो त हो, तर त्यति हुँदा हुँदै पनि धन नभइकन एक पाइलो पनि अगाडि बढ्न नसक्ने पनि अवस्था आउँछ। त्यसै गरी यो सुख शान्ति मिडिया सुख शान्ति समृद्धि सुस्वास्थ्यको कामना गर्दै यो मिडियाको पनि र बुढली सरलाई पनि अस्ति पनि दामु भाइको जन्मदिन थियो, उहाँलाई समेत जन्मदिनको समेत शुभकामना दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।